नमस्कार दर्शकवृन्दहरू, हजुरहरू हेर्दै हुनुहुन्छ पूर्ण रामकोट खबर। खबरमा खबर लिएर आएको छ। खबर सुरु गर्न गइरहेको छ। आइतबारदेखि अन्तर्राष्ट्रिय गन्तव्य हप्तामा 53वटा उडान कुन देशका उडान थपियो भन्ने खबर लिएर आएको छ। सरकारले अन्तर्राष्ट्रिय उडानतर्फ उडान सङ्ख्या थप गरेको छ। यसअघि उडान खुल्ला गरेको गन्तव्यमा भारत बाहेक मुलुकमा कुन हुने उडान सङ्ख्या थप भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नयाँ निर्णय अनुसार अब सातामा कुल 53वटा उडान हुनेछन्। यसअघि सातामा 2 दर्जन मात्र उडान गर्ने गरी विभिन्न मुलुकमा उडान तालिका तयार भएको थियो। प्राधिकरणले सार्वजनिक गरेको सूची अनुसार भारतको राजधानी नयाँ दिल्लीमा सातामा 2 उडान मात्र हुने, यसमध्ये एउटा उडान नेपाल एयरलाइन्स बुधबार र अर्को उडान एयरलाइन्स इन्डिया सोमबार गर्नेछन्। युएका दुबईमा नेपाल एयरलाइन्सले मङ्गलबार र बिहिबार, हिमालयन एयरलाइन्सले आइतबार, मङ्गलबार र बिहिबार तथा फ्लाइट दुबईले आइतबार, बुधबार र शुक्रबार एक एक उडान गर्ने भएका छन्। कतारको दोहामा नेपाली एयरलाइन्स र कतार एयरवेजले हरेक दिन एक एक उडान गरी साताको सातै दिन जहाज उड्ने अनुमति पाएका छन्। दोहामा हिमालयन एयरलाइन्सले सोमबार, बुधबार र शनिबार जहाज उड्नेछन्। साउदी अरेबियाको दमाममा हिमालयन एयरलाइन्सले आइतबार, सोमबार, बुधबार र शुक्रबार गरी साताको 4 उडान गर्ने अनुमति पाएका छन्। मलेसियाको कुआलालम्पुरमा नेपाल एयरलाइन्सले बुधबार र शनिबार गरी सातामा 2 उडान गर्नेछ। हिमालयन एयरलाइन्सले बिहिबार, शुक्रबार, शनिबार कुआलालम्पुर उडानको अनुमति पाएका छ। टर्की एयरलाइन्सले टर्कीको इस्तानबुलमा सोमबार, बिहिबार र शनिबार जहाज उड्ने र जजिरा एयरवेजले कुवैतमा सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शनिबार गरी कुल 5 उडान गर्नेछ। सलाम एयरलाइन्सले ओमान मस्कटमा सोमबार, बुधबार र शनिबार गरी कुल 3 उडान गर्ने गरी अनुमति पाएका छन्। एयर अरेबियाले अबुधाबीमा आइतबार र मङ्गलबारको उडान तालिका पाएको छ। सिङ्गापुर एयरको जहाज हरेक आइतबार काठमाडौँ आउनेछ। सरकारले अहिले हवाई उडान खुल्ला गरेको गन्तव्य थप उडान आवश्यकता भए त्यसको निर्णय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछन्। तर कोरोना भाइरसको महामारीका व्यवस्था हेरी तोकिएको तालिकामा समेत थप घट भने हुन सक्ने प्राधिकरणको भनाइ छ। सबै वायु सेवा कम्पनीले तोकिएका स्वास्थ्य मापदण्ड र आवश्यक कागजको निश्चित गर्नुपर्छ भन्ने खबर लिएर आएको थियो। खबर यहाँ टुङ्गिन चाहन्छु र अर्को खबरमा अवश्य मिल्नेछ भन्दै म चाहिँ बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल घन्टीलाई दबाउनुहोला भन्दै लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहन्छु।